कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
हेर्दा हेर्दै जिन्दगानी नाजुक भइदियो, हेर्दा हेर्दै जिन्दगानी नाजुक भइदियो, तिमी गयौ अनि बाँच्नु बेतुक भइदियो। हेर्दा हेर्दै जिन्दगानी नाजुक भइदियो, तिमी गयौ अनि बाँच्नु बेतुक भइदियो। सम्हालेर राख्छु भन्यौ मुटु सुम्पिदिए, सम्हालेर राख्छु भन्यौ मुटु सुम्पिदिए। हेर्दा हेर्दै जिन्दगानी नाजुक भइदियो, तिमी गयौ अनि बाँच्नु बेतुक भइदियो। सम्हालेर राख्छु भन्यौ मुटु सुम्पिदिए। सम्बन्धमा आज कस्तो भुलचुक भइदियो, सम्बन्धमा आज कस्तो भुलचुक भइदियो। म त मर्छु क्यारे तिमी धेरै वर्ष बाँच्नु। जब जिन्दगीले हिँडाउँदा हिँडाउँदै दौडाउँदा दौडाउँदै त्यस्तो मोडमा ल्याइपुर्याउँछ जहाँ पीरहरू व्यथाहरू आफैसँग मात्र रहिरहन्छन्, ती जाँदैनन् जस्तो लाग्छ, तब गीत सङ्गीतहरू पनि कसरी आफ्नै जिन्दगीप्रतिका नमिठा अनुभवहरू क्रमशः ओकेलिरहँदा मलाई हिजोको विगतले आज पनि लगातार झम्टिरहेको छ। म त बीच सडकमा उभिएको निर्जीव शालिग न थिएँ। कुनै सवारी साधन झैँ बेग हानेर तिमी आयौ र ठोकियौ त मेरो के गल्ती? तर परिणाम भने मेरै नोक्सानी भइदियो। तिमी त उस्तै बेगमा अन्तै मोडियौ, सायद फेरि अर्को दुर्घटना गर्नु थियो तिमीलाई, तर म भने तिम्रो प्रहारले सिङ्गोबाट टुक्रा टुक्रामा रूपान्तरण भएँ। हिजो म सिङ्गो उभिँदा श्रद्धाले छातीको क्षेत्रफल बढेको अनुभव गर्ने पैदल यात्रीहरू आज मैमाथि कुल्चिएर हताश हताश लम्किरहेछन्। दोष ती पैदल यात्रीहरूको होइन जो दिनहुँ कुल्चिरहेका छन् मलाई। त्यसो त दोष तिमीलाई पनि दिन चाहन्न, बरु स्वयं आत्मआलोचना गर्दैछु। तिम्रा पथहरूमा म आफै शालिग बनेर उभिनु हुँदैन थियो, अवरोध बनेर तेर्सिनु हुँदैन थियो, अनि तगारो बनेर छेकिनु हुँदैन थियो। हुन त दुर्घटनाका साक्षी प्रत्यक्षदर्शीहरूले कुनै दिन कुनै ठाउँमा प्रसङ्गवश गल्ती औँल्याउलान्, उनीहरूको मूल्याङ्कनमा निर्दोष ठहरिन पनि सक्छु म। तर आज मैले आफैलाई दोषी साबित गर्न जुटाएका शब्द प्रमाणहरू भावनात्मक आवेग मात्रै भने बिल्कुल होइन। सरू भक्तको पागल बस्ती उपन्यासमा मार्थाको अघिल्तिर सिद्धार्थले जबरजस्ती दोष आफै माथि थोपरेर मार्थालाई ग्लानी महसुस गराउन खोजेको जस्तो पनि गर्दै छैन म। बरु म त पाण्डुलिपिमा कृष्ण धरावासीले श्रीमतीको अगाडि आफ्नी पूर्व प्रेमिकाको बारेमा डराई डराई फेहरिस्त बताए जस्तो चाहिँ गर्दैछु। फेरि पनि मैले पढेका अनगिन्ती पात्रहरूमध्ये यी दुई प्रति भने अजीब खालको लगाव छ मेरो। अझ यी दुईमा पनि पागल बस्तीको सिद्धार्थलाई झनै रुचाउँछु म, कारण उसले बाँच्दै गरेको जिन्दगी औधी जीवन्त लाग्छ मलाई। बलिउडका सुपरस्टार राजेश खन्नाको केही वर्ष अघि निधन भयो। चलचित्र आनन्दमा उनले बोलेको डायलग मलाई अझै पनि हेक्का छ, जिन्दगी लामो होइन विशाल हुनुपर्छ। यही वाक्य मनमा गुनेर जिन्दगीको विशालता शिला खोज्न थालेको पनि वर्षौं भइसकेछ।
ताराहरू आकाशमै बस्नुपर्छ, भुइँमा झर्नु हुँदैन। दुर्घटनावश उनीहरू भुइँतिर झर्दै गरेको कसैले देख्यो भने यदि सहानुभूति प्रकट गर्नुको साटो मनमा नै केही मागी टोपल्छन् अदृश्य भगवानसित, किनकि उनीहरू तारा झर्दै गर्दा मागेका कुराहरू पूरा हुन्छन् भन्ने विश्वासको जगमा टेकेर उभिएका छन्। तिनै ताराहरू जस्तै तिमीले पनि भुइँतिर झर्न इन्कार गर्नुलाई स्वाभाविक नै मान्छु म, किनकि तिम्रा अनगिन्ती सपनाका ठेलीहरू साँघुरो बस्तीमा कैद गर्नु मेरो अभिप्राय किमार्थ होइन। बुढापाका भन्थे, एउटै सिरानी हालेर निदाएपछि झुकिएर पनि खुट्टा लाग्न सक्छ। सायद तिमीले पनि सँगै छँदा त्यो महसुस गरेकी हुन सक्छौ। यतिका दिनपछि बल्ल आज त्यो अनुभव गर्दैछु म। हिजोको विगतले आजको वर्तमान बिथोल्नु पनि जित्छ, हार्दा हार्दैको अनुभवले उसलाई जिताउँछ। यस्तै पढेको थिएँ मैले। आजसम्म कुनै दिन जित्ने अभिलाषामा लगातारका हारहरूको अनुभव बटुल्दैछु म। त्यसैले पनि जुझ्दैछु समयसँग, सिंगौरी खेल्दै तथा नाम गाली गरेछ। ऊतर्फ हेरेर बुद्धले भनेछन्, अझै केही भन्नु छ तिमीलाई? त्यसपछि ऊ झन रिसले चुर भन्दै हुँदै बुद्धलाई उसले थुकिदिएछ अनुहारभरि। बुद्धका चेला मैले हिजोभन्दा अघि चाहिँ तिमीले मेरो अनुहारमा नथुकेको भएर तिमीलाई प्रेम गरेको थिइनँ। बुद्धले भनेको जस्तै यदि व्यक्तिभित्र प्रेम नै प्रेम भयो भने उसले प्रेमै प्रेम बाँड्न सक्छ। प्रेमसँगै घृणा मिसियो भने, त्यसमा धोका मिसियो भने उसले दिने तर सधैँ त्यो कहाँ निराश लाग्दैछ। लामो यात्रा हिँड्दा हिँड्दै प्यास लाग्दैछ, पानी कहीँ भेटिएन, निराश लाग्दैछ। हामीले प्रयोग गरेनौँ, केही प्राविधिक कुराहरू थिए र फेरि यो वर्ष नयाँ वर्षबाट प्रयोग गर्न थाल्यौँ। आफ्नो परिवारको कुनै सदस्य धेरै समय कतै टाढा हराएर फेरि फर्किएर घर आए जस्तै लाग्दो रहेछ। सुनिरहन पनि त्यस्तै मजा लाग्ने। तपाईँ धेरैको आग्रह पनि यही थियो र नयाँ वर्षबाट नै सुरु गर्यौँ। कार्यक्रम हो बहकिने मन। साहित्यको मुक्तक विधालाई आत्मसात गर्छौं र प्रेम विषयमा मूलत केन्द्रित रहन्छ यो रेडियो कार्यक्रम बहकिने मन। फोन खुल्ला गर्छौं। फोनमा तपाईँ आएर आज हामीले उठाउने विषयमा तपाईँको विचार छोटोमा राख्नुपर्ने हुन्छ अनि आउँदाखेरि मुक्तक चाहिँ सँगै साथमा ल्याउनुपर्छ है। मुक्तक लिएर मात्रै आउनुपर्छ। के गर्ने, कार्यक्रमको नियम नै यही हो। फेसबुक र ट्विटरबाट पनि हामी मुक्तक लिएर आउने गर्छौं। केही विचारहरू फेसबुकबाट लिएर आउने गर्छौं। बढी विचारहरू चाहिँ तपाईँ फेसबुकमा पढ्न पाउनुहुन्छ। भनिहालौँ, आज चाहिँ मलाई केही दिन अघिबाट एकजना साथी, दुईजनाले मसँग चाहिँ प्रेम सम्बन्ध छुटिएको कारणले अब बाँच्नै नसक्ने भएँ म त भन्ने जस्तो कुरा गरेर म्यासेज गर्दै हुनुहुन्थ्यो मेरो फेसबुकमा। उहाँहरूसँग मैले छोटो छोटो कुरा गर्दै थिएँ, केही केही भन्दै थिएँ, धेरै त भन्न भ्याइनँ र कार्यक्रममा यो विषय उठाउँ भन्ने पनि लाग्यो मलाई। त्यसरी मसँग कुरा गर्ने एकजना पुरुष साथी हुनुहुन्थ्यो, अर्को महिला साथी हुनुहुन्थ्यो। उहाँहरू छुट्टा छुट्टै ठाउँको। कि प्रेम सम्बन्ध टुङ्गिनेहरू बाँच्नै सक्दैनन् भन्ने अवस्थामा पुग्छन् नि, उनीहरूले के गरे भने अथवा के कुरामा ध्यान दिए भने यो अवस्थाबाट निस्किन सक्छन् होला? आजको विषय यही है। प्रेम सम्बन्ध टुङ्गिनेहरू जति पनि हुन्छन् एकदम विचलित हुन्छन्, निराश हुन्छन्, हताश हुन्छन्, जिन्दगी नै सकियो, सबै कुरा सकियो भन्ने पुग्छन्। यस्तो अवस्थामा चाहिँ उनीहरूले के कुरामा ध्यान दिए भने अथवा के गरे भने चाहिँ यो अवस्थाबाट उम्किन सजिलो हुन्छ होला, सहज जिन्दगी बाँच्न सजिलो हुन्छ होला? महिला साथीहरू 01426808003 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ, 01426808003 या 014277279। तर फोनमा आइरहँदा आजको विषयमा छोटो विचार अनि त्यसपछि चाहिँ मुक्तक लिएर आउनुहोला। फेसबुक पेजमा केही विचारहरू प्राप्त भएका थिए। म तपाईँ फोनमा आइरहँदाखेरि ती विचारहरू नै यतिखेर पढिहाल्छु। बहकिने मनको फेसबुक पेज जुन 1,44,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ। सपना पाण्डेले लेख्नु भएको छ, हामी के कसैसँग प्रेम गर्न अनि उसैलाई पाउन मात्रै बाँचेका हौँ र म को हुँ र मेरो जीवनको लक्ष्य के हो भन्ने बुझ्नुपर्छ। प्रकाश समर्पण विश्वकर्माले लेख्नु भएको छ, यो समस्या अधिकांश प्रेममा परेका युवाहरूमा देखिन्छ। यस्तो गर्नु आफूलाई टुटाउनु हो, बरु उसको अगाडि यस्तो सफल मान्छे बनेर देखाउँछु कि पछि आएर म देखेर पश्चाताप गर्नेछ। यस्तो सोचेमा यो अवस्थाबाट निस्किन सकिन्छ। लक्ष्मी श्रेष्ठले लेख्नु भएको छ, सम्बन्ध राम्रो थियो भने त टुङ्गिने अवस्था नै आउने थिएन नि, त्यो सम्बन्ध राम्रो नभएर नै टुङ्गिने अवस्थामा आएको हो। सुनु कुमार खड्काको विचार छ, छोडेर गएको मान्छेको अगाडि केही बन्ने लक्ष्यका साथ अघि बढ्दा ठिक होला, ताकि उसले जिन्दगीका मोडहरूमा सम्झेर पछुताओस्। तपाईँका पनि यस्तै विचार होलान्। कोही हुनुहुन्छ यतिखेर चाहिँ फोन सम्पर्कमा? हेलो।
हजुर सर।
हजुर नमस्कार है, कहाँबाट को बोल्नुभयो?
हजुर, म बझाङदेखि सर, प्रकाश खप्तडी खड्का। हजुर।
ए प्रकाशजी, बझाङको कुन ठाउँ तपाईँको?
हजुर, म बझाङको खप्तड छन्न गाउँपालिका पुजारी गाउँ हो सर।
ए हजुर, आजको विषयमा चाहिँ तपाईँको विचार के छ? प्रेम सम्बन्ध टुङ्गिनेहरू अब जिन्दगी नै सकियो, अब बाँच्नै सक्दैन भन्ने जस्तो सोचिरहेका हुन्छन्, उनीहरूले के कुरामा ध्यान दिए भने अर्थात् के गरे भने चाहिँ त्यो अवस्थाबाट उम्किन सकिन्छ होला?
त्यो त यस्तो हो सर, एउटा फुल झर्दैमा बोट रित्तो हुँदैन नि त। अरू पनि जीवनका आशाहरू पलाउन सकिन्छ होइन, कुनै आधारहरू खोज्न सकिन्छ भन्ने मेरो विचार चाहिँ व्यक्तिगत रूपमा त्यसो छ सर।
हुन्छ, छोटोमा यसरी नै सबैले राखिदिनु भएदेखि कुरा पनि आउँथ्यो, अलि फरक फरक छोटोमा राख्नु भए समय पनि बचत हुन्थ्यो। तपाईँको मुक्तक सुनाउनुहोस् प्रकाशजी अब।
हजुर हस्, सुरु गरेँ है त सर।
हुन्छ।
पिपलमा पानी हाले केही भएन, पिपलमा पानी हाले केही भएन, साँझ बिहान दियो बाले केही भएन। पिपलमा पानी हाले केही भएन, साँझ बिहान दियो बाले केही भएन। धर्म कर्म गर्नु गरे जय होस् भनी, धर्म कर्म गर्नु गरे जय होस् भनी, चौपाया पखेरु पाले केही भएन, चौपाया पखेरु पाले केही भएन। हजुर यति नै।
केही त बिस्तार बिस्तार हुनुपर्ने हो, केही त बिस्तार बिस्तार हुनुपर्ने हो, या हाँस्नुपर्ने या तपाईँ रुनुपर्ने हो। केही त बिस्तार बिस्तार हुनुपर्ने हो, या हाँस्नुपर्ने या तपाईँ रुनुपर्ने हो। त्यति मेहनतले केही त परिणाम पक्कै आउँछ, त्यति मेहनतले केही परिणाम पक्कै आउँछ। नआए त पुरपुरो छुनुपर्ने हो, नआए त पुरपुरो छुनुपर्ने हो। नमस्कार, छुटिन्छौँ। विश्वकर्माको MAHABIR अनि BSWKRMA, यसमा तपाईँले मेन्सन गरिदिनु भए पनि हुन्छ। अर्थात् यो ट्विटर ह्यान्डलमा चाहिँ मैले बुधबार बिहिबारतिर यसमै रिप्लाई गर्नुहोला है मुक्तक भनेर लेखेको हुन्छु ट्विट, त्यसमै रिप्लाई गरेर लेख्नु भए पनि हुन्छ, जसबाट एउटा मुक्तक लिएर आउँछौँ। आज नरेश परियार निर्दोष कैलाली हाल काठमाडौँमा हुने साथीको मुक्तक परेको छ ट्विटरबाट। मैले गुलाब दिएँ उसले पत्थर पठायो, आफ्नै सम्झी अमृत दिएँ जहर पठायो। मैले गुलाब दिएँ उसले पत्थर पठायो, आफ्नै सम्झी अमृत दिएँ जहर पठायो। वर्षौंदेखि दिलभित्र बसेको मान्छेले हिजो मेरो बिहेमा आऊ है भन्ने खबर पठायो, हिजो मेरो बिहेमा आऊ है भन्ने खबर पठायो। कार्यक्रम हो बहकिने मन, फोन सम्पर्कमा कोही आउनु भएको छ, उहाँसँग कुरा गर्छु। हेलो।
हजुर नमस्कार।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म हेटौँडाबाट स्वस्ति आचार्य।
स्वस्तिजी, हेटौँडा बजार नै कि तपाईँको? हेटौँडा त नगरपालिका
हेटौँडा लामसुरे, हेटौँडा 9 लामसुरे पर्छ, यो बजार नजिकै छ।
ए लामसुरे। ए, आजको विषयमा तपाईँको विचार के छ? प्रेम सम्बन्ध टुङ्गिनेहरू चाहिँ जिन्दगी नै सकियो, बाँच्नै नसक्दिन भन्ने प्राय धेरैले नै भन्छन्। यस्तो के कुरामा ध्यान दिए भने चाहिँ यस्तो सोचाइबाट, यो अवस्थाबाट पार पाइन सकिन्छ होला?
सर के अरे पहिला त पोजिटिभ सोच्नु पर्यो। जीवनको के प्रेम चाहिँ जीवनको पाटो हो, जीवन नै होइन भन्ने कुरा सोच्नुभयो भने चाहिँ योबाट पार पाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
प्रेम चाहिँ जीवनको पाटो हो, तर जीवन चाहिँ होइन।
हजुर।
भनेको जीवन चाहिँ के हो त त्यसो भए?
जीवनमा चाहिँ प्रेम होइन, परिवार, अनि त्यसपछि आफ्नो जीवनको लक्ष्यहरू, आफू र आफ्ना लागि बाँच्नेहरू पनि त हुन्छ नि।
एक्ज्याक्टली हो। त्यस्ता सबै सबै चिजबिजहरूको सम्मिश्रण या एकत्रित हो जीवन चाहिँ।
सम्मिश्रण। हजुर हजुर।
गजब। म एकछिनपछि यो विषयमा नै भन्दै थिएँ, तपाईँले कुरै उब्काइदिनु भयो। तपाईँको मुक्तक सुनाइदिनुहोस् अब।
नारी पछि भएको होइन पारिएको हो, सफलताको बाटो हाम्रो बारिएको हो। नारी पछि भएको होइन पारिएको हो, सफलताको बाटो हाम्रो बारिएको हो। छोरा चाहियो भने र छोरी रेट्नेहरू, बिना आमा तिमीलाई आकाशबाट झारिएको हो, बिना आमा तिमीलाई आकाशबाट झारिएको हो।
नारीको रूपको चासो लिन्छ, कामको लिँदैन, योग्यता क्षमता अनुभव तमामको लिँदैन। नारीको रूपको चासो लिन्छ, कामको लिँदैन, योग्यता क्षमता अनुभव तमामको लिँदैन। हामीले बाँचेको समाज यति वाहियात छ साथी, हामीले बाँचेको समाज यति वाहियात छ साथी, सीताको अग्नि परीक्षा लिन्छ रामको लिँदैन, सीताको अग्नि परीक्षा लिन्छ रामको लिँदैन। नमस्कार, छुट्टिन्छौँ। प्रेम सम्बन्ध टुङ्गिनेहरू बाँच्नै सक्दिन भन्ने अवस्थामा पुग्छन्। उनीहरूले के गरे भने अथवा के कुरामा ध्यान दिए भने यो अवस्थाबाट निस्किन सक्छन् होला। धेरै विचारहरू आइरहेका छन्। म पनि केही कुरा बोल्नै मन लाग्यो, तपाईँलाई सुनाउनै मन लाग्यो। पहिलो त प्रेममा बिहे नै हुनुपर्छ भन्ने एउटा विचार छ हामीसँग, त्यो जड विचार हो। प्रेमको पूर्णता नै विवाहमा गएर त्यसमा अर्थ हेर्छौँ हामीले। यो नहेर्नु पर्ने हो, तर धेरैजना नहेर्न सक्दैनन्। त्यसैले हेरिरहेकाहरूकै विषयमा आधारित रहेर बोल्छु। तपाईँले त्यस्तो मान्छे गुमाउनु भयो जसले प्रेम नै नगर्दो रहेछ तपाईँलाई। प्रेम गर्ने भए त्यसरी छोडेर जाने नै थिएन। तपाईँले त्यस्तो मान्छे गुमाउनु भयो जसले प्रेम नै नगर्दो रहेछ तपाईँलाई। तर त्यो जाने मान्छेले त यस्तो मान्छे गुमायो, तपाईँ यस्तो मान्छे गुमायो जसले संसारमै सबैभन्दा बढी प्रेम गर्छु तिमीलाई भनिरहेको थियो। भनेपछि घाटा त जाने मान्छेलाई छ नि त। प्रेम त फेरि यही कुरा गरिरहँदाखेरि अर्को भन्नुपर्ने कुरा चाहिँ के पनि हो भने, मनमा इख, हामी एउटा कुरा पनि छ नि कि बिख नभएको सर्प र इख नभएको मान्छेको काम छैन भनेर पनि केही न केही कमजोरी, केही न केही कुरा नमिलेर या यस्तै भएर न होला गएको पनि। केही कमजोरी छ भने त्यो कमजोरी खोजौँ र सुधारौँ। त्यो कमजोरी सुधार्दै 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 यस्तो मान्छे बनेर देखाउने प्रण गरौँ कि त्यसरी आज जाने व्यक्तिले पनि भोलि आज तपाईँले छोडेकोमा पछुताओस्। यो चाहिँ सोचौँ, जिन्दगी यत्तिकै नसकाउँ भन्ने कुरा हो मेरो चाहिँ। तर केही असमानताहरू विरुद्ध लड्न नसकेर पनि हतियाराहरू हुन्छन् जो प्रेम गर्न लायक नै थिएनन् तिनीहरू, जो समाजले बनाइदिएका विभिन्न विभिन्न पर्खालहरू नाग्न सक्ने क्षमता नै थिएन, तैपनि उनीहरूले हिजो दुई दिने रामछायाको लागि प्रेम सम्बन्ध राखे। त्यस्ताहरू प्रेम गर्न योग्य नै थिएनन् भनेर सोच्नु भए पनि फरक पर्दैन। जति ठुला ठुला कुरा गरे पनि म बुझ्छु यो अवस्थामा धेरै नै अप्ठ्यारो हुन्छ व्यक्तिलाई, धेरै नै अप्ठ्यारो हुन्छ। तपाईँलाई भन्नेहरूले नरौ, अब बिर्सिदेऊ बिर्सिदेऊ भन्छन्, तर म चाहिँ के भन्छु भने मजाले रुनुहोस्, सम्झी सम्झी रुनुहोस्, कोक्याई कोक्याई रुनुहोस्, हिजोको सँगै हुँदाको सबै क्षण सम्झेर रुनुहोस्। मलाई उसले छोडेर जाँदाखेरि म कसरी विरक्त भएर बस्नु परेको छ सम्झी सम्झी रुनुहोस्, जति सकिन्छ रुनुहोस्, आँसु यति विधि बगाउनुहोस्। मलाई के लाग्छ भने यो चरण जब तपाईँले पार गर्नुहुन्छ नि, यो रुने चरण, असाध्यै रुने चरण, असाध्यै रुने चरण तपाईँले पार गरिरहँदा बिस्तारै तपाईँलाई आफ्नो माया लाग्न थाल्छ। म कसैको लागि यति धेरै दुःख मनाइरहेको छु तैपनि उसलाई कति पनि पीडा छैन र ऊ हाँसी हाँसी नै गयो भनेर तपाईँलाई माया लाग्न थाल्छ आफ्नो। प्रयोग गरेर हेर्नुहोस् एकपटक, यो विश्वास गर्नुहोस् मलाई। र त्यो तपाईँलाई जुन बिन्दुबाट आफ्नै माया लाग्न थाल्छ नि, त्यसपछि तपाईँ यसरी बलियो हुँदै आउनुहुन्छ, तपाईँलाई अरू कसैले सम्झाइरहनु पर्ने आवश्यकता नै पर्दैन। यति भने कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो,
हजुर, हेलो।
नमस्ते।
हजुर नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
दाङबाट राधिका खड्का।
आजको विषयमा तपाईँको विचार के छ राधिकाजी?
उसले आफूले गरिदियो भने बाँच्ने आशा नै मार्नु हुन्न। आफ्नो बाबा मम्मीको आफ्नो लक्ष्यमा पुग्नलाई ऊ मात्रै त होइन नि भन्ने सोच्नु पर्यो।
परिवार, आमा बुवा, परिवार।
परिवारको लागि पनि सोच्नु पर्यो र आफ्नो लक्ष्य प्राप्तिका लागि पनि सोच्नु पर्यो। ऊ मात्रै सबै थोक होइन भन्ने सोच्नु पर्यो।
तपाईँको मुक्तक सुनाउनुहोस् अब।
छोरीले कस्तै गरेको पासो देखेर बुहारीको आँखामा नि आँसु देखेर, छोरीले कस्तै गरेको पासो देखेर बुहारीको आँखामा नि आँसु देखेर नारीलाई शिक्षित गराउन मन लाग्छ मलाई।
क्रोधले भरिएकी सासु देखेर, नारीलाई शिक्षित गराउन मन लाग्छ मलाई क्रोधले भरिएकी सासु देखेर।
जति छ यो असमानता फेर्ने हामीले हो, जति छ यो असमानता फेर्ने हामीले हो, फेरिन नचाहनेलाई घेर्ने हामीले हो। जति छ यो असमानता फेर्ने हामीले हो, फेरिन नचाहनेलाई घेर्ने हामीले हो। एउटा जिम्मेवारी युगले हामीलाई थमाएको छ, एउटा जिम्मेवारी युगले हामीलाई थमाएको छ। हिजो टेरेनन् अरूले अब टेर्ने हामीले हो, हिजो टेरेनन् अरूले अब टेर्ने हामीले हो। नमस्कार, छुट्टिन्छौँ। बहकिने मन भन्नुपर्ने कुराहरू थुप्रै छ। म साताको 6 मुक्तक फेसबुक पेजबाट लिने मुक्तक चाहिँ अघि सारिहाल्छु। धेरै मुक्तक तपाईँले बहकिने मनको फेसबुक पेज जुन 1,44,000 साथीहरूले लाइक गर्नुभएको छ त्यहीँ पढ्न पाउनुहुन्छ। आजको विषयको धेरै विचार पनि त्यसैमा पढ्न पाउनुहुन्छ। हामी केही मुक्तकहरू र विचारहरू बहकिने मन.com पनि राख्छौँ। साताको 6 मुक्तक अन्तर्गत म 6वटै मुक्तक यो क्रममा अघि सार्छु। उमेश चन्द बाफीकोट 1 पालाकोट रुकुमका साथीको मुक्तक पहिलो नम्बरमा। जाजरकोटमा औषधि पठाउने प्रयास गर्नु छ, देशमा भएको विभेद हटाउने प्रयास गर्नु छ। जाजरकोटमा औषधि पठाउने प्रयास गर्नु छ, देशमा भएको विभेद हटाउने प्रयास गर्नु छ। जापान जानु छैन मलाई, युरोप जानु छँदै छैन, मैले त जुम्लामा स्कुल बनाउने प्रयास गर्नु छ, मैले त जुम्लामा स्कुल बनाउने प्रयास गर्नु छ। अर्को मुक्तक मेरुदण्ड राई, सोलु दुधकुण्ड नगरपालिका 11 तिङला सोलुखुम्बु। जित्छु भन्ने कछुवालाई आश थिएन, तर पनि सफरमा ऊ निराश थिएन। जित्छु भन्ने कछुवालाई आश थिएन, तर पनि सफरमा ऊ निराश थिएन। त्यसकारण खरायोले हारेको हो खेल, उसको हिँडाई सधैँ एकनास थिएन, उसको हिँडाई सधैँ एकनास थिएन। तेस्रो मुक्तक श्याम चनारा, राजपुर 5 बर्दियाका हुनुहुन्छ। ती बुझे नि केही प्रश्नहरूका उत्तर बुझ्नै सक्दिन, फूल दिँदा नि जवाफमा किन पत्थर बुझ्नै सक्दिन। ती बुझे नि केही प्रश्नहरूका उत्तर बुझ्नै सक्दिन, फूल दिँदा नि जवाफमा किन पत्थर बुझ्नै सक्दिन। अरू समस्यामा त यो समाज सल्लाहकार बन्छ, प्रेमको मामलामा किन बन्छ कट्टर बुझ्नै सक्दिन, प्रेमको मामलामा किन बन्छ कट्टर बुझ्नै सक्दिन। अर्को मुक्तक अनुराग गोविन्द रिजाल दैलेखका हुनुहुन्छ। महिना गनी दिन गनी हेरिरहन्छन् होला, प्रत्येक पल दुखी बनी हेरिरहन्छन् होला। आउँदा विमान आकाशमा हेर्दै मेरी आमा, छोरो आयो पक्कै भन्ने हेरिरहन्छन् होला, छोरो आयो पक्कै भनी हेरिरहन्छन् होला। पाँचौं मुक्तक धनसिंह केसी विवश, 8 बिस्कोट नगरपालिका 12 रुकुम पश्चिमका हुनुहुन्छ। भ्रष्टाचार र बेइमान चल्ने राजनीति रहेछ, बोट बोटमा नोट फल्ने राजनीति रहेछ। हिजोको सडक छाप आज करोडपति भयो, हो साँच्चै जिन्दगी बदल्ने राजनीति रहेछ, हो साँच्चै जिन्दगी बदल्ने राजनीति रहेछ। अर्को मुक्तक र यो साताको अन्तिम मुक्तक आयुष छेत्रीको हो। कहिले घाम कहिले पानी यसरी नै बिति जान्छ, 17 वर्षे जवानी यसरी नै बिति जान्छ, सधैँको गोठालो अनि सधैँको मेलापात, गरिबको त जिन्दगानी यसरी नै बिति जान्छ, गरिबको त जिन्दगानी यसरी नै बिति जान्छ। फेसबुक र ट्विटरबाट जो साथीहरूको मुक्तक आज वाचन भयो उहाँहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरूहरूलाई पालो दिनुपर्ने हुन्छ। केही साथीहरूले मैले देखिरहेको छु अघिल्लो श्रृङ्खलामा, यही श्रृङ्खलामा मुक्तक वाचन हुने साथीहरूले पनि अर्को श्रृङ्खलामा सहभागिता जनाइरहनु भएको हुन्छ अनि उहाँहरूले मेरो मुक्तक किन परेन भनेर कमेन्ट गरिरहेको पनि मैले देखिरहेको हुन्छु। त्यस्तो चाहिँ हुनु हुँदैन है। 4 प्रतिस्पर्धा अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ र साताको 6 मुक्तकमा पनि हामीले 2वटा मुक्तक चाहिँ पहिलेदेखि पठाइरहने साथीहरूबाट लिएर आउँछौँ र 4वटा चाहिँ नयाँ, सकेसम्म नयाँ साथीहरूको लागि 4वटा मुक्तक छुट्याएका हुन्छौँ। यसो भइरहँदा पनि कति साथीहरूले त्यहाँ म कमेन्ट देखिरहेको हुन्छु नयाँलाई पालै दिएन भनेर। त्यो चाहिँ तपाईँहरूले यसरी पनि बुझ्नुपर्ने हुन्छ। 6 मुक्तकमा 4 मुक्तक त नयाँ साथीहरूकै छ, 2 मुक्तक हो अलि पहिलेदेखिको साथीहरूको त अझ पहिलेदेखिको साथीहरूलाई अलिकति यहाँ उहाँहरूले अलिक फ्लेक्जिबल भएर नयाँ साथीहरूलाई उहाँहरूको अब जिम्मेवारी पनि हो, उहाँहरू धेरै राम्रो लेख्न सक्ने भइसक्नुभयो, त्यसैले यसो गरेको यति हो। र आज भन्नै पर्ने अर्को एउटा कुरा छ, त्यो के भने नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाले विश्वव्यापी अनलाइन मुक्तक प्रतियोगिताको आयोजना गरेको छ। मुक्तक पठाउने मिति चाहिँ यो वैशाखको 30 गतेसम्म छ है। मे 13 भन्नुभएको छ साथीहरूले, वैशाखको 30 गतेसम्म हो। तपाईँहरूले मुक्तक चाहिँ इमेलमा पठाउनु पर्ने हुन्छ। म तपाईँलाई इमेल भन्छु, तपाईँ टिप्न तयार हुँदै गर्नुहोस्। अरू कुरा चाहिँ त्यतिन्जेल मैले भन्नुपर्ने, पहिलो हुनेले रु 10,000, दोस्रो हुनेले रु 8,000, तेस्रो हुनेले रु 5,000 र सान्त्वना हुनेलाई 3,000 नगद पुरस्कारसहित प्रमाणपत्र प्रदान गरिने भनिएको छ नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाले। मुक्तक चाहिँ 3वटा पठाउनु पर्नेछ। देश प्रेम, माया प्रेम र विकृति विसङ्गतिको विषयमा मुक्तक युनिकोड या प्रीतिमा टाइप गरेर इमेल मार्फत पठाउनु पर्नेछ। इमेल ठेगाना अहिले भन्छु म। मुक्तक पठाउने म्याद त्यही भनिहालेँ, वैशाख 30 गतेसम्म, मे 13। मुक्तक पूर्णत मौलिक तथा अप्रकाशित हुनुपर्नेछ। अन्त कतै नपठाइएको, कतै वाचन नभएको, कतै पब्लिस नभएको, नछापिएको, अरूको कपी यस्तो गरेर पठाउन पाइन्न है। अहिले त बढी त यस्तो पो छ, फेरि अरूको मुक्तक आफ्नो नाम हालेर पठाइदिने, यस्तो गर्न हुँदैन। अनि मुक्तक कसैलाई गाली गलौज तथा आक्षेप लाग्ने खालको हुनु हुँदैन। मुक्तक पठाउँदा प्रतियोगीले पासपोर्ट साइजको फोटोसँगै आफ्नो पुरा नाम, ठेगाना, फोन नम्बर अथवा इमेल आइडी स्पष्ट रूपमा लेखेर पठाउनु पर्नेछ। म्याद नाघेर पठाइएको मुक्तक चाहिँ लिन चाहिँ असमर्थ हुने भन्नुभएको छ। प्रतियोगिता सम्बन्धी तपाईँले थप जानकारी चाहिँ संस्थाका अध्यक्ष हुनुहुन्छ सन्तोष अम्गाई, त्यसै गरी अरू साथीहरू सञ्जय घिमिरे, विष्णु वाग्ले, डिआर न्यौपाने, सूर्य अनि त्यसै रामचन्द्र शर्मासँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अब इमेल भन्छु म तपाईँलाई, टिप्नुहोला। muktakcmpt075@gmail.com यो ठेगानामा पठाउनुहोला। मुक्तक muktakcmpt075@gmail.com मा। बहकिने मन.com मा पनि यसको विज्ञापन छ। म केही छिनपछि बहकिने मनको फेसबुक पेजमा पनि यो राखौँला। यति भने कार्यक्रमको करिब अन्तमा छौँ। आज चाहिँ प्रेम सम्बन्ध टुङ्गिनेहरू बाँच्नै सक्दिनँ भन्ने अवस्थामा पुग्छन्। उनीहरूले के गरे भने त्यो अवस्थाबाट बाहिर आउन सक्लान् भन्ने कुरा गर्दै थिएँ। भन्ने पनि कुरो के हो भने प्रेम चाहिँ जीवनको लक्ष्य होइन है, होइन, त्यो हुनु हुँदैन। प्रेम जीवनको लक्ष्य चाहिँ अरू अरू कुराहरू हुनुपर्दछ। सकेसम्म मानव जीवनको प्रगतिसँग, विकाससँग, अन्याय विरुद्ध लड्ने कुरासँग जोडिएको कुरा चाहिँ जीवनको लक्ष्य हुनुपर्दछ। यो समाजमा यति धेरै असमानताहरू छन्, यति धेरै व्यथितिहरू छन्, त्यसको अन्त्य चाहिँ जीवनको लक्ष्य हुनुपर्दछ। र तपाईँको जीवनको लक्ष्यमा सघाउने एउटा पाटो चाहिँ हो प्रेम भन्ने कुरो। त्यसले ऊर्जा दिन्छ तपाईँलाई सधैँ अगाडि बढिरहनको लागि। हिजो 4-5 कक्षामा पढ्दा जो मन परेको जस्तो हुन्थ्यो तपाईँलाई, तपाईँ याद गर्नुहोस् त, तपाईँ 9-10 कक्षातिर पुग्दा अरू नै कोही मन पर्न थालिसकेको थियो, अझ पछि अरू नै मन पर्न थाल्ला, होइन? त्यो भनेको के हो भने वरिपरि भएको या उपलब्ध भएको विकल्पहरूमध्ये कसैलाई तपाईँले राम्रो लाग्यो हिजो तपाईँलाई कक्षामा अलि जो राम्रो छ, अनि आफू अब तपाईँ केटा हुनुहुन्छ भने केटी या केटी हुनुहुन्छ भने केटा, कक्षामा भएकै मध्येबाट अलि राम्रोतिर आँखा जाने, गाउँमा भएकै मध्येबाट अलि राम्रोतिर आँखा जाने, त्यस्तो हुन्छ। त्यसैले मैले भन्न खोजेको के भने तपाईँको जीवनमा भोलि कोही भेटिने छ र तपाईँलाई लाग्नेछ कि मैले खोजेको मान्छे त यस्तो पो त हो त भन्ने, किनकि प्रेम त फेरि फेरि पनि हुन्छ जिन्दगीमा। अझ बढी प्रेम गर्ने व्यक्ति आउनै बाँकी छ, निश्चित हो आउँछ त्यो। प्रेम छुटेका अरूहरूलाई पनि हेर्नुहोस् त, उनीहरू पनि त सजिलैसँग बाँचिरहेका छन्। अझ तपाईँलाई सजिलो त यति धेरै कलाकारहरूको त आइरहन्छ प्रेम भएको छुटेको कुराहरू, उनीहरूलाई हेर्नुभयो भने पनि तपाईँले केही सिक्नुहुनेछ। साथीसँग बढी समय बिताउनु भयो भने यो बेलामा त्यति विकृत कुराहरू दिमागमा नआउला भन्ने लाग्छ, त्यतातिर पनि ध्यान दिनुहोला। अब चाहिँ कार्यक्रमबाट छुट्टिनु पर्यो है भुवनजी, छुट्टिनु पर्ने बेलामा भइसकेका छौँ। यतिन्जेल कार्यक्रमसँगै बस्नुभयो तपाईँ सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने आत्मीय मित्र भुवन पौडेलप्रति कृतज्ञता। आजको विषयमा विचार जस्तो मुक्तक राख्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। चाहे जति घात गरोस् त्यही मान्छे प्यारो हुन्छ, यस्तै सोच्नुहुन्छ तपाईँ र त भुल्न गाह्रो हुन्छ। चाहे जति घात गरोस् त्यही मान्छे प्यारो हुन्छ, यस्तै सोच्नुहुन्छ तपाईँ र त भुल्न गाह्रो हुन्छ। एउटा पेज पल्टिँदैमा किताब सकिँदैन साथी, कसले भन्यो तपाईँलाई जिन्दगी अँध्यारो हुन्छ, कसले भन्यो तपाईँलाई जिन्दगी अँध्यारो हुन्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।